दर्शकवृन्द नमस्कार। अहिले म धरान ४ स्थित खैरेनी टारमा निर्माण भइरहेको यो ढुङ्गे कला पार्कमा चाहिँ आइपुगेको छु। यहाँ के कस्तो कार्यहरू भइरहेको छ, के कस्ता संरचनाहरू बनिरहेको छ भन्ने सूचना प्रवाह गर्नको लागि म आइपुगेको छु। दर्शकवृन्द, तपाईँहरूलाई म यो गेटबाट अब प्रवेश गराउँदैछु। यहाँ के के हुँदैछ त यो अपडेटको लागि पनि हो। योभन्दा अगाडि पनि मैले भिडियोहरू त लगाइसकेको छु। यहाँ धेरै ठाउँमा त स्ट्यान्डहरू निर्माण भएको देखिन्छ र अझै पनि भइरहेको छ। कुनै ठाउँमा ढुङ्गामा चाहिँ विभिन्न कलाहरू निर्माण भइरहेको पाएका छौँ भने यति धेरै ढुङ्गाहरूमा के के कस्ता संरचनाहरू बनेका छन् भन्ने कुरो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ हाम्रो कला मूर्ति कलाकारहरू को फोटो यसरी राखिएको छ र यहाँ एउटा यस्तो स्तम्भ बनिराखेको छ। यो स्तम्भ ठ्याक्कै 4 है, यो 4 वार्ड नम्बर 4लाई चाहिँ प्रतिनिधित्व गर्ने यो एउटा स्तम्भ नै निर्माण भइरहेको छ र यसलाई चटक्क साथले यति राम्रो पार्क बनाउनको लागि यहाँ यस्तो निर्माण भइरहेको छ। यहाँ सेटिङ अहिले भइरहेको छ र यो एउटा गोलो ठाउँमा राउन्डमा चाहिँ चिटिक्क परेको बन्दैछ। यति राम्रो चाहिँ एउटा कला पार्कमा यो वार्ड नम्बर 4लाई प्रतिनिधित्व गराउने बन्दैछ। अब यसको चाहिँ विशेष गरी कस्तो संरचना बन्छ भनेर यसको डिपिआर चाहिँ यहाँ राखिएको छ। ठ्याक्कै यो 4 होइन, 4को बिचमा चाहिँ विभिन्न सहयोगदाताहरूको नाम राख्नेहरू पनि ठाउँहरू बनाइएको छ र यता चाहिँ विशेष व्यक्तित्वहरूको प्रतिबिम्ब झल्काउने किसिमको बनाइएको छ। र म सबैभन्दा पहिले यता जानेछु। अब यो यति अग्लो अग्लो चाहिँ किन बनाइएको छ, यो स्ट्यान्डहरू किन बनाइयो भन्दा चाहिँ जुन यो स्ट्यान्डमाथि चाहिँ यो बनाइएको प्रतिबिम्बहरू, यो एउटा चिम हो है, यो बल, यसमा चाहिँ यसलाई चाहिँ कसलाई प्रतिबिम्बित गर्छ भन्दा चाहिँ कुलमान घिसिङलाई गर्छ। जो व्यक्तित्वले चाहिँ नेपालमा 17, 18, 19 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, त्यो लोड सेडिङलाई अन्त्य गरिदिनु भएको थियो। नेपालमै यति धेरै ऊर्जाहरू रहेको थियो, त्यो ऊर्जालाई चाहिँ सही ठाउँमा सदुपयोग गर्दा त्यो जुन लोड सेडिङ थियो, अन्धकारमा बस्नुपर्ने नेपालीहरू हो चाहिँ बाध्यता थियो, त्यसलाई अन्त्य गरेर छाड्नु भएको छ। होला बेला बेला अलि झलाकझुलुक लोड सेडिङ हुनु फरक परेन, मर्मत सम्भार गर्दा। र यहाँ अर्को व्यक्तित्व हुनुहुन्छ जो नेपालमै बसेर केही गर्न सकिन्छ भनेर उहाँ लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर महावीर पुन, वैज्ञानिक हुनुहुन्छ। नेपालमै यस्ता प्रतिभा क्षमतावान व्यक्तिहरू छन्, उहाँहरूलाई नेपालमै बसाएर नेपालमै चाहिँ हरेक कुरोहरू सिर्जना गर्नुपर्छ, हरेक कुरोहरू निर्माण गर्नुपर्छ। आम नेपाली जनतालाई नेपालमै बसेर यहीँ नै सुविधायुक्त बनाउनुपर्छ भन्ने उहाँको महान बाणी अथवा महान विचार रहेको छ। त्यो विचारका अनुसार उहाँलाई चाहिँ त्यो प्रतिबिम्बित गराइएको छ र उहाँको चाहिँ ढुङ्गामा यसरी प्रतिबिम्ब बिम्बित गर्ने तस्बिर बनाइएको छ, पिक्चर बनाइएको छ। दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ हाम्रो म्याक्स टिमले चाहिँ यसरी निर्माण गरिरहनु भएको छ। यहाँभन्दा उता के कस्तोहरू, के कस्ता चाहिँ प्रतिमाहरू अथवा मूर्तिहरू बनिरहेका छन्, त्यो पनि हामी देखाउने नै छौँ। सबैभन्दा पहिले चाहिँ यहाँ चाहिँ बनाइएको थियो। यो नेपालको राष्ट्रिय गान अनि नेपालको नक्सा त्यो बनाइएको थियो भने यो चाहिँ हाम्रो ध्रुव कुमार राईले लेख्नुभएको र यो चाहिँ ढुङ्गामा चाहिँ लेख्नुभएको है। त्यस्तै गरी राष्ट्रिय गानको रचनाकार चाहिँ प्रदीप कुमार राई हुनुहुन्छ, व्याकुल माइला भनेर हुन्छ उहाँको नाम चाहिँ। अब यहाँ चाहिँ एउटा कुनै संरचना बन्दैछ, हाम्रो यसरी निर्माण भइरहेको छ। यसलाई पनि एउटा यो धरान ४लाई नै प्रतिनिधित्व गर्ने यो एउटा प्रतिमा बन्दैछ। र यहाँ चाहिँ विशेष गरी दुनियाँलाई संसार देखाउन को लागि चाहिँ एउटा व्यक्तित्व हुनुहुन्छ जो सन्दुक रोहित उहाँको चाहिँ यो प्रतिबिम्बित चित्र बनाइएको छ, जुन आँखा भित्र चाहिँ सन्दुक रोहित बिरामी। त्यस्तै यसको चाहिँ मूर्तिकार हुनुहुन्छ शङ्कर बराइली, उहाँ चाहिँ धनकुटा पाखरीबासको हुनुहुन्छ। यता यसरी देखाइएको छ। सबैभन्दा पहिले चाहिँ यो बनाइएको थियो र आँखाको नानीभित्र डाक्टर सन्दुक रोहित हामीले देखिरहेका छौँ। अहिले यो यस्तो किसिमको चाहिँ भनौँ न प्रतिबिम्बित चित्रहरू, मूर्तिहरू यसरी बनाइएको छ भने यता चाहिँ यी स्थानीयवासी जो हुनुहुन्छ व्यक्तित्व, समाजसेवी। अब यहाँ चाहिँ यो गाउँमा चाहिँ उहाँले यो गाउँ निर्माण गर्ने क्रममा चाहिँ धेरै ठुल्ठुलो सहयोगहरू गर्नुभएको थियो अथवा गाउँघरमा चाहिँ छिटोभन्दा छिटो विकास ल्याउनुपर्छ भन्ने उहाँको इच्छा चाहना थियो अरे। त्यसैले उहाँको चाहिँ यो उहाँको पनि यो उहाँलाई नै प्रतिबिम्बित गराउने हो। उहाँ अहिले स्वर्गीय भइसक्नु भएको छ। गाउँघरमा चाहिँ यो माथिको ढुङ्गाको टपटपमा देखिएको छ, यो चाहिँ यहाँको गाउँघर हो। गाउँघरमा चाहिँ उहाँहरूले केही गर्नुपर्छ है, छिटोभन्दा छिटो विकास गर्नुपर्छ है भनेर एकदम लागि पर्ने हुनुहुन्थ्यो अरे। त्यसैले उहाँको यो सम्झनामा यो प्रतिमूर्ति बनाइएको छ, भनौँ प्रतिबिम्बित गराउने मूर्ति बनाइएको छ भने यता अब म देखाउने छु, यहाँ पनि यस्ता ढुङ्गाहरू रहेका छन् र यहाँ चाहिँ एउटा सुवर्ण नेम्बाङको डायरीबाट भनेर एउटा कविता नै राखिएको छ। वाउ मेयरज्यू, वाह वाउ, समस्या धानको समस्या पनि कति भाग्यमानी मेयरज्यू, वाउ, यसरी लेख्नु भएको छ। अब यस्तो यो चाहिँ विशेष गरी के हो भन्दा त यतापट्टि धरानको नक्सा रहेको छ। धरानको नक्साभित्र सुवर्ण नेम्बाङको डायरी रहेको छ। त्यस पछाडि एक साइडमा धरान मेयर हर्क साम्पाङको चित्र रहनेछ र अर्कोतर्फ चाहिँ सुवर्ण नेम्बाङको रहनेछ भनेर भनिएको छ। र यतापट्टि चाहिँ विशेष गरी यहाँ एउटा यस्तो किताब कलम होइन रहेको छ। यो चाहिँ इमान सिंह, त्यो स्वर्गीय इमान सिंह चेम्जोङको उहाँलाई सम्झिने यो राखिएको छ। र यो इमान सिंह चेम्जोङ किराँत भाषा लिपिकार भनेर यो यसरी चाहिँ यहाँ लेखिँदैछ। यो एउटा किताब भयो। यता कलम रहेको छ, त्यो पनि त्यहाँ चाहिँ कुनै मूर्तिकारले बनाउने भएको हुनाले उहाँको चिनारी रहने हुन्छ। भने यहाँ चाहिँ गौतम बुद्धको जो शान्तिका दूत भनेर हामी चिन्दछौँ, जान्दछौँ, बुझ्दछौँ होइन, उहाँको लागि उहाँलाई सम्झनाको लागि यो ढुङ्गामै यसरी कोरिएको छ, यसरी निर्माण भएको छ दर्शकवृन्द। अब यहाँ चाहिँ एउटा अति अनौठो छ, फेरि अनौठोमा नि कति अनौठो, यो यताबाट हेर्दा छैन, कसैले उता अडानी, अब यो यसले यस्तै व्याख्या गर्छ भन्ने छैन है। यो चाहिँ कसैलाई समाएर चाहिँ लडाएको जस्तो पनि देखिन्छ र अथवा यो टाउको जस्तो देखिन्छ, उता कुम अनि उता हात अनि चट्ट लडाएको जस्तो देखिन्छ। फेरि यतापछि अब यताको टाउको जस्तो देखिन्छ, उता कुममा समाएर लडाएको जस्तो देखिन्छ होइन। अब यो चाहिँ हाम्रो कला चाहिँ सुमन राई केचना मोरङबाट उहाँले बनाउनु भएको हो। यो यसको चाहिँ यसरी नै हामी वर्णन गर्छौँ भनेर सक्ने अवस्था छैन। यो के हो, कस्तो हो, कस्तो उहाँले कला यो प्रस्तुत गर्दै हुनुहुन्छ। यो अझै बन्दैछ। यो विभिन्न तरिकाको छ, विभिन्न। यसलाई मान्छेले एकछिन चाहिँ, एकछिन मात्र होइन, आधी घन्टाभन्दा बढी चाहिँ यसले अल्मलाउने छ अथवा यसको वर्णन गर्नु सकिन्छ। यो त्यस्तो छ भने यता पनि अब रहेको छ। यता अब यो ढुङ्गामा के के बन्दैछन् त है भनेर हामी देखाउन चाहन्छौँ। यो पनि एक किसिमको बन्दैछ, यो पनि सुरुवात चाहिँ भइराखेको छ। अब के बन्ने हो, कस्तो बन्ने हो भन्ने कुरो चाहिँ पछि बनिसकेपछि देख्नेछौँ। र यहाँनिर हामी देखिरहेका छौँ दर्शकवृन्द, यति धेरै ढुङ्गाहरू रहेका छन्। ढुङ्गामा पनि यति राम्रा राम्रा कलाहरू हुँदा रहेछन् अथवा बनाउन सकिँदो रहेछ भन्ने कुरो प्रष्ट रूपले देखिन सक्छ। यस्ता ढुङ्गाहरू हामीले अन्य ठाउँहरूमा चाहिँ देखेका थियौँ, तर अहिले चाहिँ धरानमा नै, धरानको यो वार्ड नम्बर 4 खैरेनी टारमा निर्माण भइरहेको छ, जुन यो ठाउँलाई चाहिँ ढुङ्गे कला पार्क भनेर निर्माण अथवा नामाकरण गरिएको छ। र हामी यतापट्टि पनि अब यो खुला ठाउँ रहेको छ। अब यो खुला ठाउँमा चाहिँ के के बन्ने छ भन्ने कुरो पनि जानकारी चाहिँ प्राप्त भएको छ। र यो ठाउँ चाहिँ किराँत राई आयोखाले चाहिँ चिन्डो राख्ने, साकेलासिली नाच्ने ठाउँ बनाउने भन्ने कुरो छ। र यतापट्टि यो तलको गहिरो अनि यो डाँडा, यो डाँडामा चाहिँ फक्ताङलुङ अथवा हिमाल रहनेछ। हिमालमाथि ठुलो सिलामसाकमा रहनेछ। यसले चाहिँ यहाँ आउने पर्यटकहरूलाई अति आकर्षक बनाउने छ। अनि सानो एउटा याक्थुङ हिम अथवा लिम्बूहरूको अथवा आदिवासी किराँत जाति, किराँत लिम्बू राईहरूलाई प्रतिबिम्बित गर्ने खालको घर बन्ने छ भन्ने छ। अनि त्यस्तै गरी यो यतापट्टिको खाली जग्गा छ, यहाँ चाहिँ भूपू लाउरेहरूले उहाँहरूको कुनै न कुनै चिनारी रहने खालको आकर्षक किसिमको बनाउने भन्ने कुरो जानकारी प्राप्त भएको छ। र म तपाईँहरूलाई अझ अगाडि बढाउँदैछु। अब के कस्तो हुँदैछ, के बन्दैछ, अझ के बनाउन सकिन्छ भनेर दाताहरूको पनि खोजी भइरहेको छ। र यो हाम्रो यो ठाउँमा चाहिँ जो पहिचानवादी भनौँ, पहिचानवादी जो नेता अथवा लाजेहाङ जो आन्दोलनका क्रममा कोशी प्रदेश खारेजीको आन्दोलनका क्रममा चाहिँ मृत्यु भएको थियो, उहाँको चाहिँ मूर्ति बस्ने छ भनेर यहाँ ठाउँ किटान गरिसकिएको छ। र यसरी निर्माण कार्यहरू भइरहेको छ। र यता म फेरि यतै जोड्नेछु दर्शकवृन्द। र यता चाहिँ हाम्रो म्याक्स टिमहरू रहनुभएछ,
अर्को दिन यो बनिसकेपछि अर्कै रूप लिइहाल्छ नि यसले त, चलक्क परेको।
यहाँ विशेष गरी चारले पो यो ठाउँ नै सबै छाएछ है।
यो चाहिँ चोक हो। यो ढुङ्गे कला पार्कको प्रायः गरी यही होला मेन चोक, किन यति ठुलो अरूले कभर गर्छ जस्तो लाग्दैन, पल्लो पनि सानै छ होइन, तर माथि पनि ठुलै हो नि त, चार पनि ठुलै हो र वडा नम्बर 4 को वडा अध्यक्षको मन पनि ठुलो हो नि त, त्यही भएर चार ठुलो भयो क्या।
मेन चोक हो, स्टेसन। हजुर। ए है, बनाउँदा बनाउँदै यति ठुलो भएको र अब अन्य पनि बन्दैछ तर क्रममा चाहिँ।
उहाँ चाहिँ जानकारी गराउँदै हुनुहुन्थ्यो। यो 4 नम्बरको 4 प्रतिबिम्बित
आकर्षणको केन्द्रबिन्दु चार पो होला कि भन्ने हुनुहुन्छ, त्यो हुँदैन।
रूप हुन्छन्, सबैको आफ्नो आफ्नो हेराइमा भर पर्छ। कसैलाई 4 मन पर्ला, कसैलाई के मन पर्ला। जे हो समग्रमा यो ढुङ्गे कला पार्क घुम्न लायक, हेर्न लायक बन्छ।
यहाँ चाहिँ यसरी हुनुहुन्छ। म्याक्स सरले चाहिँ यो 4 नम्बरको हो ठ्याक्कै जानकारी गराउँदै हुनुहुन्थ्यो। अब यता हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ अनि यो ढुङ्गे कला पार्कको चाहिँ
3:12 हो सर, ल उठिहाल्नु। लु ए सर भाइ, लु चिउरा सर तपाईँ
संयोजक पनि हुनुहुन्छ। अहिले चाहिँ खाजा खाने टाइम भएको हो भैरवजी, हो अध्यक्षज्यू हो। ल हामी केही क्षण पछाडि पुनः भेट्नेछौँ।